T20 world cup क्वालिफायरमा चाहिँ नेपालको आज कुवेतसँग म्याच रहेको छ र कुवेतसँगको आफ्नो फर्स्ट म्याचमा जित्दै T20 world cup क्वालिफायरको journey start गर्नेछ भन्ने हामी सबैलाई आश रहेको छ। कुवेतसँग नेपाल एकचोटि हार्न पुगिसकेको छ हङकङ सिरिजमा, हङकङ ट्राइनेसन सिरिजमा जुन भयो फाइनलमा नेपाल हार्न पुगेको थियो। तर जुन हिसाबको नेपालको अहिले वेस्ट इन्डिजलाई हरायो र जुन प्लेयरहरू फर्ममा छन् त्यो हिसाबले कुवेतलाई पक्कै पनि हराउने नै छ नेपालले। कुवेत पनि एकदम राम्रो टिम देखिएको छ। वार्मअप म्याचहरूमा लगातार राम्रो प्रदर्शन गर्यो। ओमानमा भइरहेको जुन वर्ल्ड कप क्वालिफायरको जुन वार्मअप म्याच थियो त्यसमा राम्रो प्रदर्शन गरेको थियो र नेपालले नै वार्मअप म्याच आफ्नो दुईवटै कम्फर्टेबल रूपमा जित्न पुगेको थियो। तर कुवेतलाई लाइटली लिनु चाहिँ भएन र कुवेतलाई जितिसकेपछि अलिकति भए पनि नेपाल अघि बढ्नेछ यो T20 world cup क्वालिफायरको। र 2026मा जुन इन्डिया र श्रीलङ्काले जोइन्ट अर्गनाइज गर्दैछ T20 world cup, त्यसमा चाहिँ पुग्नको लागि यो एउटा सानो भए पनि ढोका खुल्नेछ। आज कुवेतलाई जितिसकेपछि जापानलाई त नेपालले पक्कै हराउने नै छ र 2 पोइन्ट लिएर चाहिँ सुपर सिक्समा जानेछ। त्यसले नेपाली टिमलाई धेरै बुस्ट हुनेछ। र आजको गेम के गरी नेपाल हार्यो भने चाहिँ नेपालको जर्नी चाहिँ अब केही डिफिकल्ट हुन पुग्छ। त्यही हुनाले आजको गेम एकदम इम्पोर्टेन्ट रहेको छ। कुवेतसँग एकचोटि नेपाल हारिसकेको हुनाले पनि आजको गेमलाई लाइटली लिनु चाहिँ भएन। नेपालले आफ्नो स्ट्रेन्थ अनुसार खेल्यो भने अवश्य नै जित्नेछ। र T20 भनेको अब जुनसुकै टिमले जुनसुकै टिमलाई नै हराउन सक्छ क्या। जस्तो 18th पोजिसनमा रहेको नेपालले 6th पोजिसनमा रहेको वेस्ट इन्डिजलाई हरायो, त्यसै गरी कुवेतले नेपाललाई नहराउला भन्न सकिन्न, फेरि एकपटक पहिला हराइसकेको नै छ। र अब नेपालको स्क्वाड त अब 15 मेम्बरको स्क्वाड सबै स्ट्रङै छ र त्यसबाट प्लेइङ 11 जो जो नै भए पनि अब पिचको कन्डिसन अनुसार प्लेइङ 11 बन्नेछ पक्कै पनि। र सबै प्लेयर नै क्यापेबल छन् र प्लेइङ 11 जो नै भए पनि सबैले बेस्ट दिएर खेलिन्छन् भनौँ। र प्लेइङ 11को विषयमा खासै डिस्कस गर्न निश्चय ठानिनँ मैले अहिले। र त्यही हो, अब फर्स्ट म्याच खेल्दैछ T20 world cup क्वालिफायरको, ओमानमा भइरहेको छ र यो म्याच जित्दै चाहिँ नेपालले आफ्नो जर्नी स्टार्ट गर्नेछ भनौँ। अब म्याच पूर्व गर्नबाट चाहिँ आज बेलुका 8:45मा म्याच स्टार्ट हुन गइरहेको छ र बेलुका 8:45 याद राखौँ र आज हेरौँ सबैले र नेपाली टिमलाई हौसला दिउँ। अब ओमानमा रहेका नेपालीहरू पनि गएर नेपाली टिमलाई हौसला दिनेछन् भन्ने एकदम आश रहेको छ।